गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ। श्रीकृष्णचरणं भोज सर्वदुःखगमिष्यति। बर्हा पीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरेणास्तवेणुं। श्यामां शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वैजयन्त्याः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परम आनन्द, परम सुखमय भगवान का दिव्यमय निवृत्त निकुञ्जमा जुलन महोत्सव भइरहेको छ। सम्पूर्ण प्राणी मात्रलाई अभय प्रदान गरिबक्सनका लागि यो दिव्यमय होली उत्सव भगवान आनन्दमा रमण गरून् भन्ने भावनाले, दुःखबाट निवृत्त हुन् भन्ने भावनाले यो सृष्टि भएको छ। सम्पूर्ण धर्मानुरागी जनहरू मात्र होइन, सम्पूर्ण प्राणी मात्रले यो होली उत्सव भगवानलाई प्राप्त गर्ने, अभिष्ट वस्तु प्राप्त गर्ने र धर्म अर्थ काम मोक्षादि प्राप्त गरिने यो माङ्गल्यमय र टुटेका मनहरूलाई जोड्ने यो माङ्गल्यमय पर्व। यो पर्वमा सम्पूर्ण जनहरूलाई आनन्दको वर्षा होस्, सबैका इच्छा मनोकामना परिपूर्ण हुन् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधे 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 जय राधे जय श्री हरि बोल। भगवानका मांगल्यमय अमृतहरू आस्वादन गर्दै साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति होली विशेष यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई निवृत्त निकुञ्ज होली महोत्सवमा स्वागत छ। जय श्री राधे। सम्पूर्ण प्रकारका आनन्दका विषय भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। कान्तिस्थिता मृषति निन्दित शारदेन्दु यत्रैर्कतो विलसिता मतिसङ्ग शोभम वृन्दावने कृतयामुन गङ्ग सङ्गम राधा मुकुन्द युगलम तदहं नमामि। त्यो भगवान परमात्माको सर्वदा चिनगारी पनि चिनगारी अथवा कणहरू, यमुनाका जलका बुँदाहरू, एक थोपो यमुनाको जल, त्यो पनि परम पावन्यमय छ। किनकि भगवान परमात्मा स्नान गरिबक्सिन्छ। सोही यमुना जलबाट भगवानको महाअभिषेक हुने गर्दछ। गोपीगणहरू बारम्बार यमुनाका पुलिनमा रहेर भगवानका साथमा अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ। यसै पावन्यमय स्थानमा भक्तगणहरू, दिव्य रसिक शिरोमणिजनहरू परिभ्रमण गर्नुहुन्छ, परिभ्रमण परिक्रमा लगाउनुहुन्छ र बारम्बार कान्तिस्थित मृषति निन्दित शारदेन्दु अथवा सम्पूर्ण जगतले नराम्रो भन्ठानेको, त्यागिएको, विनष्ट हुने जगतबाट उपरत रहेका जनहरू यो दर्शनका लागि अभिलाषी हुने गर्दछन्। त्यस्तो ब्रजरस माधुरी आस्वादन गरेर ब्रजरस माधुरीभित्र आफूलाई पनि ब्रज बनाइरहनुभएका, सम्पूर्ण प्रकारका आनन्द अभिलाष परिपूर्ण गरेर गोप्य भावले राधा कृष्णदेव परमात्मालाई साक्षात्कार गर्नुभएका ती ब्रजवासीहरू, ब्रजवनिताहरू, ब्रजगोपीहरू, गोपालहरू सर्वदा वन्दनीय हुनुहुन्छ। यस्तै प्रकारद्वारा बाहिरी रूपमा जगतले अनेक प्रकारका मिथ्या भाषणद्वारा मिथ्या वस्तुहरू प्रतिभाषित गरेर देखाएर जीवहरू त्यतैतिर आइरहेका हुन्छन्। तर बारम्बार जगतले अनेक प्रकारका दुःख दिइरहेको हुन्छ। किनभने संसरति इति गच्छति स संसारः, त्यो परिवर्तन भइरहेको छ, त्यसले सुख दिनेवाला छैन। त्यसैले परमात्मा शक्ति स्वरूपिणी जगज्जननी आराधिका शक्ति श्री लाडिलीज्यूका साथमा ब्रजराज भगवान कृष्णलाई साक्षात्कार गरे बिना जनहरूको परम कल्याणको विषय बन्न सक्दैन। त्यो नै आनन्दको विषय हो। जगत शरीर हो र आनन्दको विषय परमात्मा हो। चैतन्य रूप परमात्मा नै यस समयमा शक्ति र शक्तिमान स्वरूप बनेर राधा कृष्ण बनेर ब्रजमण्डलमा साकार रूपले सवारी भइबक्सेको छ। यहाँहरूले अघिल्लो प्रसङ्गमा बर्सानामा ऋषि मुनि रसिक शिरोमणि महाभावमा ओतप्रोत भएर बाहिरी विचारहरूलाई, निषेधका वाक्यहरूलाई परित्यज्य गरेर, किनभने कुटस्थ ब्रह्मज्ञानीहरूलाई जसरी निषेधको वाक्यहरूको प्रयोजन हुँदैन। सूर्य लाग्नु पर्यो, सूर्य नित्य मुक्त भएको हुनाले सबैतिर छरपष्ट भएर लाग्न सक्नुहुन्छ। राम्रो चिजमा पनि लाग्नुहुन्छ, नराम्रो चिजमा पनि लागिदिनुहुन्छ राम्रो चिजलाई पनि सुकाइदिनुहुन्छ, नराम्रो चिजलाई पनि सुकाइदिनुहुन्छ। अग्नि पनि यस्तै हुन्छ, सर्वभक्षी अग्नि भए जति सबै जति स्वाहा गरो, जे जे स्वाहा गर्नुभयो सबै कलक्क खानुहुन्छ। त्यसो हुनाले अग्निर्मूर्धा दिव ककुत्पति पृथ्वी भनेर हामी अग्निदेवको आवाहन गरेर सर्वदा भोजन गर्नाले, परोक्ष र अपरोक्ष रूपमा हवन आदि पुण्य कर्महरू गर्नाले हामीलाई रोग लाग्दैन। ती सम्पूर्ण जति चिजहरू हामी भोजन गर्दछौँ ती पाच्य हुन्छ। त्यही भगवान परमात्मा अग्नि स्वरूप नारायण विभु राधा कृष्णदेव बनेर ब्रजमण्डलमा लीला गरिबक्सिन्छ। जसले ब्रजमण्डलको यो दिव्यमय स्वभावमा महाभाव स्वरूपमा प्रवेश गर्दछ सज्जनहरू, ती जनहरू सर्वदा प्रकारद्वारा जगतमा जहाँ कहीँ रहे पनि आनन्दित हुने गर्दछन्, किनकि आफूभित्र रहेको शक्ति र शक्तिमान स्वरूप परमात्माको आशीर्वचन मिलेपछि अब बाहिर मन पनि चलायमान भएन। जहाँ गयो भने पनि ब्रजधरालाई छोडेर, ब्रजमण्डललाई छोडेर अन्त जान सक्दैन। त्यसैले बारम्बार यदि जीवन हुन्छ भने, जन्मनु पर्छ भने ब्रजमण्डलमै जन्मौँ, ब्रजमैमा बडो हरि जसका निम्ति छन् साक्षात पूर्ण ब्रह्म स्वयं हरि। साक्षात पूर्ण ब्रह्म सनातनम भगवान सर्वदा कल्याणका लागि परिभ्रमण गरिरहनुहुन्छ। त्यसैले जन्म बारम्बार हुन्छ भने भगवानका जहाँ लीला हुन्छन्, भगवानका जहाँ कथा अमृत हुन्छन्, योगी महापुरुष महाभाव स्वरूपमा भनेको आशाबाट रहित बनेर, अनासक्त बनेर परमात्माको आश्रय ग्रहण गर्दछ। अनेक सिद्धिहरूले हामी सिद्धि आयौँ, सिद्धिलाई ग्रहण गर्नुहोस् भन्दा त्यो सिद्धिलाई कुनै प्रकारको मान्यता दिँदैन। कारण किन भन्दा त्यो सिद्धिभन्दा माथि परमात्मा हुनुहुन्छ, सिद्धिभन्दा माथि आनन्दको स्वभाव छ, सिद्धिभन्दा माथि राधा कृष्णदेव परमात्मा हुनुहुन्छ, सम्पूर्ण देवादिदेव महादेवद्वारा आराधना गरिनुका विषय हुनुहुन्छ, रघुकुल तिलक प्रभु रघुनन्दन प्रभु रामद्वारा आराधना गर्नका विषय हुनुहुन्छ, सम्पूर्ण ब्रह्मादिदेव इन्द्रादि गणहरूद्वारा आराधनाका विषय लक्ष्मीकान्तम कमल नयनम योगिभिर्ध्यानगम्यम वन्दे विष्णुम भवभयहरणम सर्वलोकैकनाथम भनेर जो नारायणलाई सहस्र शीर्षा पुरुषम सहस्राक्ष सहस्रपात भूमिगुं सर्वतस्मित्वाह तिष्ठदशाङ्गुलं महापुरुष एवे दगुं सर्वं जद्भूतं यश्च वाभ्याम उतामृतत्व शेषानो जदन्यनातिरोहति भनेर भगवानलाई महाअभिषेक वेदादि मन्त्रहरूद्वारा गरिन्छ। त्यही भगवान परमात्मा आज ब्रजधरामा होली खेल्नका लागि सवारी भइबक्सिएको छ। साक्षात लक्ष्मी स्वरूपा सम्पूर्ण देवीहरूका आराधिका शक्ति स्वरूपिणी जगज्जननी राधा रानी आराधनाका विषय हुनुहुन्छ। त्यसैले महामुनि जनहरू मिथ्या तर्कलाई छोडेर राधे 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 गान गर्दछन्। जनहरूले मिथ्या तर्कद्वारा प्रश्न चिन्ह खडा गरिदिन्छन्, होइन कृष्ण भने हुन्न, अर्थोक भने हुन्न, राधै राधा किन? आराधती रस्यति, तिमीभित्र सुतिसकेको चैतन्यलाई जगाउने वाली राधा, तिम्रो सुतिरहेका सारा इन्द्रिय कर्मेन्द्रियले ग्रसित भएर बिरामी परिरहेको तिमीलाई जगाउनेवाला मन्त्र राधा, सम्पूर्ण दुःखका सिन्धुहरूबाट सुखका बिन्दुमा जोडाउनेवाला नाम राधा, शरीरका अङ्ग पतङ्गहरूमा एक एक कलपूर्जा चलाउनका लागि शक्ति प्रदान गर्नेवाली राधा। अनि त्यस्ती राधा रानीको नाम हामी किन उच्चारण नगर्ने? जब राधा रानीको नाम उच्चारण हुन्छ, कृष्णको पनि नाम उच्चारण भइहाल्दछ, सँगै उच्चारण हुन्छ, किनकि आराधती रस्यति। त्यसैले भगवान कृष्ण गुरु रूपमा राधा रानीको एजन गर्नुहुन्छ, शक्ति स्वरूपिणी जगज्जननीको आराधना गर्नुहुन्छ। त्यस्तै राधा रानीको आमन्त्रणमा गोकुलवासी वृन्दावनवासी, भण्डीर वनवासी, अक्षयवटवासी, सम्पूर्ण सनातन धर्म प्रेमी जसको हृदय वृन्दावनतिर लुलुप भएको छ, जसको आकांक्षा ब्रजमण्डलतिर प्रवेश गरेको छ। ब्रजमण्डल भनेको यो शरीर परमात्माको लागि समर्पण बुद्धि भएको छ, बाहिरका आकांक्षाहरूबाट रहित भएर त्यो परमात्माको चिन्मय स्वरूपको दर्शन गर्ने, लीलाको दर्शन गर्ने, परमात्माको माङ्गल्यमय स्वरूपभूत आनन्दको आस्वादन गर्ने, भगवानका भजनमा रमाउने, यस्तो प्रकारको मनसुबा भएको छ। उसका लागि नै ब्रजमण्डल हो, उसका लागि नै होलीका उत्सवमा, होली उत्सवमा राधा रानीले निमन्त्रणा गर्नुभएको छ। बाहिरका विकारहरू भएको भारी बोकेर ठस ठस कनेर दुःखले बारम्बार प्रकारका विषयगत वस्तुहरू बोकेर आएका जनहरूका लागि बर्सानामा होली खेल्न नियुक्ति छैन। जय श्री राधे। किन भन्दा जान्छु भनेर धेरै जनहरूले दशौं बिसौँ वर्षसम्म पैसा तयारी गरेर राख्नु भएको छ, जान्छु भनेर यत्न गरेर प्रोग्राम बनाएर बस्नु भएको छ, तर समय मिल्दैन। कतिजनाले धेरै समय अगाडिदेखि पनि जम्मा गरेर अर्थ राख्नु भएको छ, समय मिल्दैन। समय के के गर्नु मिलो भन्दाखेरिमा समय मिलो विदेश भ्रमण गर्न, देश विदेश घुम्न, सन्तान पैदा गर्न, बढाउन, हुर्काउन, पढाउन, बाँकी सम्पूर्ण काम गर्न समय मिलो, तर ब्रजमण्डलमा गएर दर्शन गर्न 10 दिनको समय मिलेन। जय श्री राधे। किन मिलेन भन्दाखेरिमा उसको छाप अनुग्रहाय भूतानम देहानम देह आस्थित, उसको अनुग्रह बेगर ब्रजमण्डल टेक्न पाइँदैन, किनकि यो राधा रानीको आफ्नो घर हो। यो शक्ति एक एक कणहरू पनि कान्ति स्थित अमृतति निन्दित सार दिन्दु, एक कण पनि हामीले शिरमा लगाउन सक्यौँ भने त्यसले चिन्तामणि रूप शरीरलाई बनाइदिन्छ। त्यसैले ब्रजमण्डलको सबैभन्दा ठुलो कोसेली हामी जान्छौँ नि, लड्डु, पेडा, बर्फी, मिष्टी अनेक प्रकारका मन पराउँछौँ होइन। ब्रजको सबैभन्दा ठुलो प्रसादी के हो भन्दाखेरिमा माटो हो। त्यो माटो हामीले ल्याएर आफ्ना जनहरूलाई पनि लगाइदिने, आफूले पनि जलमा अलिकति राखेर ग्रहण गर्ने, बिहान बिहान उठेर त्यो ब्रजरज लगाउने। भगवान कृष्णले आज्ञा भएको छ वृन्दावनबाट यत्रो पोको बनाउनुहुन्छ, अनिखेर कहाँ जान ला कृष्ण भनेर सब दाउ दयालले सोध्नुभयो, गोपाङ्गनाहरूले सोधे, उहाँ नन्दग्राम जान लागेको भन्नुहुन्छ। नन्दग्राम किन जाने भन्दा नन्दग्राममा मणिको खेती गर्नु पर्यो, यो मणि छर्नुपर्छ अनि उम्रिन्छ भनेर आज्ञा भएको छ। वृन्दावनको ब्रजरज माटो भगवान कृष्णले नन्दग्राममा छर्नुहुन्छ। कारण किनकि यहाँ जहिले मणि फलोस् भनेर मणिको खेती गर्नुहुन्छ भगवान कृष्ण। मणि कसरी भयो माटो भन्दाखेरिमा जब भगवानको माङ्गल्यमय पदार्पण हुन्छ, माङ्गल्यमय भगवानका रससुधाको गान हुन्छ, मङ्गल्यमय भगवान परमात्माका साथमा भक्त र भगवान होली खेल्दछन् अनि दुःखकाबाट निवृत्त भएका जनहरूले एकाकार त्यो कृष्णमा चित्तवृत्ति लगाउँदछन्। श्री आराधिका लाडिलीज्यू बारम्बार कृष्ण प्रियम सकल कल्मषनाशनम च राधा कृष्ण देव प्रभुको स्मरण गर्नका साथमा सारा प्रकारका कल्मष नष्ट हुन्छन्। त्यसैले त लाडिलीज्यू बारम्बार कृष्ण प्रेम निषेधको वाक्य अनुसार गरिराख्नुहुन्छ एकाकार। त्यसैले भक्त र भगवानको साइनो सज्जनहरू नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। गोपीहरू सर्वदा भगवानलाई मात्रै देख्दछन्, भगवानले सम्पूर्ण आफ्ना भक्तहरूलाई मात्र देख्नुहुन्छ। यसको नाम भक्ति, यसको नाम प्रेम, यसको नाम निस्वार्थ भाव। जहाँ स्वार्थ छ त्यो विनिमयको कार्य त्यहाँ बन्दछ। भगवान परब्रह्म परमात्मा फागुन महिनाको समय आएको छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो भगवान परमात्मा सम्पूर्ण प्रकारका ब्रजमण्डलका वासीहरूलाई मात्र होइन, जीव मात्रलाई आनन्द प्रदान गरिबक्सनका लागि होलीको आह्वान हुन्छ। बर्सानामा दिव्यमय जनको हृदय जसको बर्साना भएको छ, बाहिरका वृत्तिहरूबाट रहित भएका छन्, ती जनहरू सबै कृष्ण भगवानका साथमा होली खेल्न बर्सानामा जान्छन्। होली सम्पूर्ण दुःखका वस्तुहरूलाई निवृत्त गरेर आनन्दमय, ऐश्वर्यमय र सिद्धि प्राप्त गर्नेवाला, सम्पूर्ण प्रकारका कामबाट रहित बनेर बारम्बार भगवतीको आराधना गर्दछन् अनि दुःखबाट सबै निवृत्त हुन्छ। भगवानको आशीर्वचन प्राप्त गरेका, भगवती राधा रानीको आशीर्वचन प्राप्त गरेका सबै जनहरू गोकुलमा, नन्दग्राममा धुमधाम लट्ठामार होली, रङ्गेली होली, फागु होली हुने गर्दछ। पद गायनका साथमा धुमधाम भगवान कृष्ण बलराम प्रभु होलीको आनन्द सबैलाई प्रदान गर्दै हुनुहुन्छ। सखा मण्डलहरू सबै पिचकेरी लिएर भगवानलाई रङ अर्पण गरिरहनु भएको छ। धुलो रङ भगवानलाई अर्पण गरिरहनु भएको छ। अनेक प्रकारका पुष्पगुच्छाहरू, फुल, हजारौँ प्रकारका गुलाबहरू भए, फुलहरू भए, थरी थरीका फुल पुष्पादि, त्यसमा अत्तर मिसाएर, श्रीखण्ड आदि, चन्दन अत्तर आदि मिसाएर भगवानलाई फुलको होली हुने गर्दछ, अर्पण गरिन्छ। जति पुष्पको होली हुन सको त्यति नै भाग्यको वृद्धि हुने हो नि। सुगन्धिम पुष्टिवर्धनम भन्छौँ हामी। सुगन्ध परमात्मालाई चढाएको भए यो दुर्गन्धी शरीर पनि सुगन्धी हुन्छ। पूतनाले भगवानलाई मार्न भनेर आई, तर विषपान स्तनमा विष लगाएर भगवानलाई विषपान गराउन आई। भगवानले आज्ञा, वो विष पनि मेरै हो, आमा मेरै हुन्, आमा जे भए पनि आमा बनेर मलाई स्तनपान गराउन आइन्, त्यसैले विषसहित दुग्धपान गर्दछु अनि प्राण पनि ममा नै लिएर आउँछु, किनकि मलाई सम्झेर आएकी भनेर कम्मा दयालुम शरणम व्रजेन्मः, ममा आएको हुनाले मैले आमाको गति प्रदान गर्छु भन्नुभयो। गोकुलवासी सबैले लगेर डराउन लागेको श्रीखण्डको वासना आयो। होइन, यस्तो नराम्रो काम गर्ने, भगवानलाई पनि मार्छु, बाल गोपालहरू सबैलाई मार्छु भनेर कंसकी अनुचरिका आई, उसलाई पनि आज डराउँदाखेरि यस्तो गोकुलै वासना किन आयो भन्दा भगवानले आज्ञा हुन्छ, जसले मलाई स्पर्श गरिसकेको छ, जसले शक्ति स्वरूप नारायण परमात्माको आशीर्वचन प्राप्त गरिसक्यो, अङ्गसङ्ग भइसक्यो, त्यसमा त पुतनाले त आमाको गति नै प्राप्त गर्नुभएको छ। जे भए पनि म परमात्मासँग आएर स्तनपान गराउनु भयो, म धात्रीको गति प्रदान गर्दछु। भगवानले आशीर्वचन कृपा गरिबक्सेपछि यो दुर्गन्धित शरीर पनि श्रीखण्डमय वासना आउँछ सज्जनहरू। यसैले होलीका दिव्यमय उत्सवमा भगवान कृष्णलाई, भगवान श्री दाऊ दयाललाई सम्पूर्ण भगवानका सखामण्डल सखी मण्डलहरू मिलेर होली खेल्दछन्, होली अर्पण गर्दछन्, रङ अर्पण गर्दछन्। यो बाहिरी रङ होइन, हामीले बाहिरी रङ सम्झेका छौँ नि। रङ त भित्रैदेखि आउने गर्दछ, रङ अनुसारका विचारहरू बन्दछन्। त्यसो हुनाले त्यो रङ बाहिरी रूपमा पनि भगवान बाहिर सवारी भइबक्सेको छ। श्री राधा रानी जो वृषभानु नन्दिनी वृषभानु दुलारी बाहिर सवारी भइबक्सेको छ। यहाँले अगाडि सुन्नुभयो, जसोदा महारानीले जब कृष्णलाई बाँध्न खोज्नुभयो, बर्सानाको प्रेममय डोरी प्राप्त भएपछि बल्ल भगवान बाँधिनुभयो। त्यसैले प्रेमका वशमा भगवान हुनुहुन्छ। प्रेमै प्रेमको वर्षा होली महोत्सवबाट भगवानले सबैलाई प्रदान गर्दै हुनुहुन्छ। श्री लाडिनीज्यूले सम्पूर्ण होलीका दिव्यमय यो मङ्गल्यमय समयमा जसले होली अर्पण गर्दछन् बर्सानामा आएर, जसले होली घर घरमा खेल्दछन्, जसले होलीको दिव्यमय प्रसाद भगवानलाई लगाइदिँदछन्, आफूले पनि लगाउँदछन्। यो अष्टमी होलाष्टमीबाट पूर्णिमासम्मको यो दिव्यमय समय भगवानको माङ्गल्यमय समय हो। वास्तवमा त होली एक महिनासम्म हुने गर्दछ ब्रजमण्डलमा विधिपूर्वक। त्यसमा पनि 15 दिनको समय त धुमधामसँगले नै हुँदछ। अब अष्टमीबाट पूर्णिमासम्मको समय 8 दिन भने चाहिँ विश्वव्यापी नै होली कार्यक्रम हुने गर्दछ। त्यसैले हाम्रो देश नेपालमा पनि होली उत्सव अष्टमीबाट नै लिङ्गो उठाएर बाजा गाजाका साथमा होलीको विविध रङहरू अर्पण गरेर भगवानलाई आवाहन गरिन्छ। सिद्धेश्वर भगवानलाई आवाहन गरिन्छ। सम्पूर्ण देशलाई राम्रो होस्, प्राणी मात्रलाई राम्रो होस्, सबैलाई यो दुःखमय जगतबाट आनन्द प्रदान गर्नुहोस्, सबै जनहरूले धर्म अर्थ काम मोक्ष प्राप्त गर्न सकुन् र अनेक प्रकारका दुःख दलन शत्रुहरू छन् भने तिनीहरूमाथि विजय प्राप्त गर्न सकौँ भनेर यो लिङ्गो ठड्याएर तोप पड्काएर अनि होलीको सुरुवात भयो भनेर उद्घोष गरेको यहाँले सुन्नुभएकै छ। यो सर्वदा ब्रजमण्डलबाट प्रकाशित भएको यो होली उत्सवले सबैलाई कल्याण गरोस्, सबैका घर घरमा होली महोत्सव होस्, मन मनमा होली महोत्सव होस्, टुटेका मनहरू सबै जोडिउन् भन्दै आजको मङ्गल्यमय रससुधा यहाँ पूर्ण गर्दछु। हरि ओम तत्सत्। जय श्री कृष्ण हरि बोल। राधा कृष्ण देव भगवान की जय। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा कृष्ण देव भगवान की जय, होली महोत्सव की जय, जय जय श्री राधे श्याम।